दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले कालो सूचीमा परेका र कैद माफी पाएकाहरूलाई नै राज्यमन्त्री बनाइदिएपछि केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 राज्यमन्त्री थपेर शुक्रबार मन्त्री परिषद विस्तार गरेका थिए। काङ्ग्रेसबाट रूपा विक र पूर्णबहादुर कान्छाराम तामाङ तथा नागरिक उन्मुक्ति पार्टीबाट अरुण चौधरी राज्यमन्त्री नियुक्त भएका हुन्। उनीहरूमध्ये तामाङ बैंकको ऋण नतिरेर कालो सूचीमा परेका हुन् भने चौधरी ट्र्याक्टर आगजानी घटनामा जेल परेर छुटेका व्यक्ति हुन्। तामाङले ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री र चौधरीले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्रीको जिम्मेवारी पाएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारमा यसअघि असार 31मै जलविद्युत कम्पनीका लगानीकर्ता काङ्ग्रेस सांसद दीपक खड्का ऊर्जा मन्त्री बनेका छन्। स्वार्थ जोडिएको मन्त्रालय खड्कालाई दिएको भनेर आलोचना भइरहेकै बेला त्यही मन्त्रालयमा कालो सूचीमा परेको कान्छाराम निर्माण कम्पनीका सञ्चालक तामाङलाई राज्य मन्त्री बनाइएको छ। कान्छाराम निर्माण कम्पनी ख वर्गको हो। निर्माण व्यवसायी महासंघले 2079 सालमा प्रकाशन गरेको निर्माण व्यवसायीसँग सम्बन्धित पुस्तकमा उक्त कम्पनीका सञ्चालक तामाङ रहेको उल्लेख गरिएको छ। यस कम्पनी लिएका प्राय ठेक्का समयमा सकिने गरेका छैनन्। दर्शक महानुभावहरू, तामाङ र उनको कम्पनी कर्जा सूचना केन्द्रको कालो सूचीमा पर्दै आएका छन्। केन्द्रले पछिल्लो पटक गत असार 24मा पनि तामाङलाई कालो सूचीमा राखेको छ। केन्द्रले ओम बुद्ध इन्टरनेसनल कन्स्ट्रक्सनका सञ्चालक दिपेश लामा सहित उनलाई कालो सूचीमा राखेको। यसअघि असार 21मा पनि केन्द्रले उनलाई कालो सूचीमा राखेको छ। अन्तत दर्शक महानुभावहरू, केपी शर्मा ओलीको आशीर्वादले राज्य मन्त्री उनले पाएका छन्। दर्शकबिन, यता भने फौजदारी कसुरमा दोषी ठहर भएर राष्ट्रपतिबाट माफी पाएका व्यक्तिलाई केपी शर्मा ओलीले राज्यमन्त्री बनाइदिएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका सांसद अरुण कुमार चौधरी शुक्रबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री बनेका हुन्। उनी ट्र्याक्टरमा पेट्रोल छर्किएर जलाएको आरोपमा अदालतबाट दोषी ठहर भएका थिए। जिल्ला अदालत कैलालीले उनलाई 6 महिना कैद र 8,19,000 रुपियाँ जरिमानाको फैसला गरेको थियो। 2069 भदौ 3 गते चौधरीसहित 3 जनाको समूहले कैलालीको चिसापानीबाट लङ्कीतर्फ गइरहेको ट्र्याक्टरमा आगजनी गरेको थियो। प्रहरीले अनुसन्धानका क्रममा पक्राउ गरी हाजिरी जमानामा छाडेर फरार अभियुक्तको हैसियतमा अदालतमा मुद्दा दर्ता गरेको थियो। मुद्दा सुनुवाईका क्रममा अदालतले उपस्थित हुनु सूचना जारी गरे तापनि हाजिर नभई म्याद गुज्रिएको थियो। त्यसपछि अदालतले कानुनी रक्षाका लागि नआएको भन्दै कसुर स्वीकारेको व्यक्ति व्याख्यासहित दोषी ठहर गरेको थियो। 2077 वैशाखमा चौधरीलाई सजाय सुनाए पनि 9 वर्ष फरार नै रहेका थिए। उनी 2079 मङ्सिरमा भएको चुनावमा नाउपाबाट सांसद चुनिएका हुन्। सांसद बनेको 2 महिनापछि चौधरीलाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ विरुद्ध चौधरीले उच्च अदालत गुहारेका थिए। जिल्ला अदालतले उपस्थितिका लागि म्याद जारी गर्दा रित नपुगेको भन्दै एउटा र गैर कानुनी थुनामा राखेको भन्दै अर्को निवेदन दिएका थिए। यी दुई मुद्दा विचाराधीन रहेकै बेला सरकारको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2079 फागुनमा चौधरीको कैद मिनाहा गरेका। तर दर्शक महानुभावहरू, यति बेला फौजदारी कसुरमा उनी दोषी ठहर भएर राष्ट्रपतिबाट माफी पाएका व्यक्तिलाई राज्यमन्त्री बनाइएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने केपी शर्मा ओलीका अभिव्यक्तिहरूले कुलमानमाथि आक्रमणको स्थिति पैदा भएको छ। कुलमान घिसिङले लाइन काट्न जाँदा ठुलासँग पैसा नलिने भन्दै कर्मचारी कुटिन थालेको बताइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको समस्या छिटोभन्दा छिटो समाधान गर्न पनि आग्रह गरेका हुन्। शुक्रबार सार्वजनिक लेखा समितिमा भएको बैठकमा उनले राजस्व उठाएर कर्मचारीलाई बाँड्ने होइन, लगानी गरेर उद्योगमा गुणस्तरको सप्लाई दिने भन्दै अब चाँडै समस्या समाधान गर्नुपर्ने भन्दै केपी शर्मा ओलीलाई जवाब फर्काएका थिए। 60 दिनसम्म तिरेन भने लाइन काटेर असुली गर्नुपर्दछ, अरू उपाय नै छैन, चुप लागेर बसेर हुँदैन, लाइन काट्ने काम जारी रहन्छ, राजस्व उठाएर लगानी गर्ने हो, कर्मचारीलाई बाँड्ने होइन, लगानी गरेर उद्योगीहरूले उद्योगमा गुणस्तरको सप्लाई दिने हो, कुलमान घिसिङले भनेका थिए। उनले विभिन्न निकायमा छलफल भएर निर्णय भइसकेपछि फेरि पनि लेखा समितिमा तेस्रो पटक छलफल भइरहेको भन्दै उनले विवादलाई छिटोभन्दा छिटो सल्ट्याउन सकिने र सल्ट्याएरै अगाडि बढाउनु पर्ने बताएका छन्। उनले लाइन काट्न जाँदा कर्मचारीलाई कुटेर पठाउने घटना भएको भन्दै लाइन काट्न सक्ने अवस्था पनि नरहेको बताएका छन्। राजस्व उठाउन खोज्दा मिडियामा विभिन्न सामग्री आइरहेको र धेरै ग्राहकहरूले महसुल तिर्दैनौँ भन्ने अवस्थाका कारण बक्यौदा बढ्दै गएको बताएका छन्। भर्खरै सङ्खुवासभातिर बिल तिर्दैनौँ भन्दै कर्मचारीलाई पिटेर पठाएको र लाइन काट्न जाँदा ठूला उद्योगहरूको नलिने हाम्रो लाइन काट्ने भन्दै अवरोध गरिएको भन्दै उनले अब लाइन काट्न सक्ने अवस्था नभएको बताएका थिए। यसअघि केपी शर्मा ओलीले उद्योगीहरूलाई छुट दिने हिसाबले र बिचौलियाहरूको साँठगाँठले अब त्यो बक्यौदा छुट दिनु त्यो तिर्नु पर्दैन भनेका थिए। उनको चर्को विरोध भएपछि केपी शर्मा ओली फेरि हच्किएका हुन्। 61वटा उद्योगले महसुल नबुझाएको उल्लेख गर्दै यदि ती उद्योगहरूसँग महसुल नलिने हो भने विगतमा तिरेकाको रकम पनि फिर्ता गर्नुपर्ने हुन सक्ने उनले बताएका थिए। दर्शक महानुभाव, यसबारे के भन्न चाहनुहुन्छ? यता प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि 8 साउनमा बसेको विद्युत प्राधिकरणको बोर्डले बैठकले ती उद्योगहरूमा पुनः बिजुली जोड्ने निर्णय गरेको थियो। त्यो केपी शर्मा ओलीको दबावमा, तर अब भने कुलमान घिसिङले नछोड्ने बताएका छन्। दर्शक नेता नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन हुनेमा आशंका व्यक्त गरिएको छ। अग्नि परीक्षामा गृहमन्त्री रमेश लेखक देखिएका छन्। हाल प्रतिपक्षमा रहेका प्राय दलका नेता एमाले माओवादीको सत्ता समीकरण टुटेर काङ्ग्रेस एमाले एक ठाउँमा आउनुको कारण बेचन झा पक्राउ पर्नुलाई लिने गरेका छन्। नयाँ सरकार बन्नु केही दिन अघि बेचन झा र प्रतीक थापा पक्राउ परेपछि माओवादी तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले त्यसको तर्क गर्ने गरेका हुन्। रासपाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले बेचन झा र प्रतीक थापालाई पक्राउ गरेका कारण वर्तमान सरकार ढालिएको अभिव्यक्ति ठाउँ ठाउँमा दोहोऱ्याउँदै आएका छन्। गृहमन्त्रीकै भूमिकामा रहँदा प्रतिनिधि सभाको बैठकमा रवि लामिछानेले फाइल खोलेको 24 घण्टामा सरकार ढालिएको बताएका थिए। उनले भनेका थिए, फाइल खोलेको 24 घण्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल, सरकार के कारणले ढाल्यो, हाम्रो सहमति के भयो भनेर तपाईहरूले सदनलाई ढाँट्नुभयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कस कसका कारणले सरकार ढल्यो, स्पष्ट छ। केही नियुक्ति र बेचन झा प्रतीक थापाको पक्राउबारे यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन, रवि लामिछानेले बताएका थिए। गृहमन्त्री र समेत रहेका रवि लामिछानेले अनुसन्धानको सुई कसैको ढोका ढकढक्याउन थालेपछि दुई ठूला दललाई संविधानको याद आएको टिप्पणी पनि गरेका थिए। तर काङ्ग्रेस एमालेका नेताहरूले अहिले सत्ता गठबन्धनमा आएको तरङ्गसँग बेचन झाको साइनो नभएको दावी गर्दै आएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता हुनु र नक्कली भुटानी शरणार्थी प्रकरणका एक आरोपी बेचन झा पक्राउ पर्नु संयोग मात्र नभएको काङ्ग्रेस नेकपा एमालेका नेताहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, बेचन झा प्रकरणमा यति बेला सामसुम पार्न सक्ने देखिएको छ। एमाले र काङ्ग्रेस मिलेर नयाँ सरकार गठन गरेसँगै बेचन झा को हुन् भन्ने कौतूहलता जनमासमा देखिएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा उनको संलग्नता देखिएपछि प्रहरीले फरार अभिव्यक्तिको सूचीमा राखेर खोजी गरिरहेको थियो। उक्त प्रकरणमा पक्राउ परेका धापासीका रामशरण केसीले बेचन झाले मन्त्रिपरिषदबाट निर्णय गराउन 2 करोड मागेको र आफूले चेक पनि दिएको बयान दिएका थिए। सोही आधारमा उनी फरार सूचीमा राखिएका र अहिले पक्राउ गरिएको छ। पक्राउ परेका आरोपितबाट प्रहरीले उनको तस्बिर र नामसँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा उनको संलग्नताको प्रमाण पनि फेला पारेको छ। तर उनी भारतीय हुन् या नेपाली हुन् खुल्न सकेको छैन। धेरै वर्षदेखि नेपालमा ठेक्कपट्टाको काम गर्ने र उच्च राजनीतिक पहुँच बनाएका उनीसँग अहिलेसम्म नेपालको सक्कली नागरिकता भने भेटिएको छैन। तराईका चर्चित नेता वेदानन्द झाका दाई कुलानन्दकी छोरीसँग विवाह गर्नका निमित्त नेपाल भित्रिएका उनी नेपालकी छोरी लिएर आफ्नो देश गएनन्। यही बसेर पत्नीका नाममा व्यावसायिक कारोबार चलाइरहेका व्यक्ति हुन्। वेदानन्द पञ्चायतकालमा गृह र वाणिज्य मन्त्री हुँदै राज्यसभा स्थायी समितिको सभापतिसम्म भएका व्यक्ति हुन्। दर्शक महानुभावहरू, अन्तत यति बेला पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान भइरहेको छ। बेचन झा पक्राउ परेसँगै दोस्रो चरणको अनुसन्धान सुरु भएको हो। उनलाई थुनामा राखेर अनुसन्धान जारी छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परी अनुसन्धानको लागि थुनामा रहेका झालाई रिहाई गर्न आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। नेताहरू पनि यो सँगै झस्किएका छन्। यो सँगै ठूला ठूला नेताहरू पक्राउ पर्ने आकलन गरिएको थियो, तर दर्शक महानुभावहरू, सरकार नै ढलेपछि त्यो भने सम्भव देखिएको छैन। उता आरजु देउबा राणा, केपी शर्मा ओली लगायतका शीर्ष नेताहरू पनि पक्राउ पर्न सक्ने आकलन गरिएको थियो। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन हुनेमा आशंका पैदा भएको छ। गृहमन्त्री रमेश लेखकले नै यो सबै सामसुम पार्न सक्ने कतिपयले आकलन गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता विश्वासको मत नमागी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पदबाट राजीनामा दिएका छन्। विश्वासको मत नपाउने अवस्थामा आइपुगेका सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले राजीनामा दिएका छन्। शुक्रबार प्रदेशसभामा सम्बोधन गर्दै उनले पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। उनले आफूलाई मुख्यमन्त्री नियुक्त गर्न सहयोग गर्ने सबैलाई धन्यवाद पनि दिएका छन्। मुख्यमन्त्री दीर्घबहादुर सोडारीको अनुरोधमा विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभा सचिवालयले प्रदेशसभा बैठकको कार्यसूची निर्धारण गरेको थियो। तर दीर्घबहादुर सोडारीले मन्तव्यका क्रममा विश्वासको मत विभाजनमा जानु पूर्व नै मार्ग प्रस्तुत गर्न राजीनामा दिएको घोषणा गरेका थिए। नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, रञ्जिता श्रेष्ठ समूह र एकजना स्वतन्त्र सांसदको समर्थनमा वैशाख 6 गते मुख्यमन्त्री नियुक्त भएका एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता सोडारीले करिब 100 दिन सरकारमा बस्दा निकै उतार चढावको सामना गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता संविधान संशोधनले प्रतिगमन हुन्छ भनिनु भरम मात्रै भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनबाट प्रतिगमन आउँछ भन्ने खालका भरममा विश्वास नगर्न कानुन व्यवसायीले आग्रह गरेका छन्। नेपाल बार एसोसिएसनका प्रतिनिधि मण्डलसँग हिजो सिंहदरबार स्थित कार्यालयमा प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको आवश्यकता अनुसार 2/3 सांसदले संविधान संशोधन गर्न सक्ने व्यवस्था संविधानमै भएकाले जनमतप्रति विश्वास गर्न आग्रह गरेका छन्। 2/3 सांसदले संविधान संशोधन गर्न सक्छ, यही आधारमा संशोधन हुने हो। हामी लोकतन्त्रका लागि जेल नेल र सङ्घर्ष गरेर यहाँसम्म आएका छौँ। हामीबाट लोकतन्त्र सिद्ध्याउने गरी संविधान संशोधन हुन्छ भनेर कसरी कल्पना गर्न सकिन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्दै भने, संविधान संशोधनमा प्रतिगमनको कुरा कहाँबाट आयो? हामी प्रतिगामी कुरालाई स्वीकार गर्दैनौँ। संविधान संशोधन अग्रगमन, सुशासन, विकासका लागि र कार्यान्वयनका क्रममा नमिलेका विषय मिलाउने गर्ने हो। उनले भने, एसोसिएसनको गत जेठ पहिलो सातामा भएको राष्ट्रिय सम्मेलनबाट पारित संवैधानिक एवं कानुन विषयमा सुधारका लागि विषयवस्तुबारे अध्यक्ष गोपाल कृष्ण घिमिरे सहितका कानुन व्यवसायीहरूका कुरा सुनेपछि प्रधानमन्त्री ओलीले राज्यका अङ्गहरूको नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई पालना गर्दै मुलुकको आर्थिक क्षमता लगायत अवस्था हेरेर पनि न्यायालयले फैसला दिनुपर्ने उनले जोड दिएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली नागरिकहरूलाई सूचनाको हकबाट वञ्चित गराउने कोसिस गरेका छन्। यसैबीच मन्त्री परिषदको निर्णय नचुहाउनु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कडा रुलिङ गर्दै सूचना रोक्नु कति उचित हुन्छ भन्दै प्रश्न उठेका छन्। केही दिन अघिको मन्त्री परिषद बैठकले राजनीतिक नियुक्ति, सचिव सरुवा लगायतका विभिन्न निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय तत्कालै सार्वजनिक नभएपछि सञ्चार माध्यमले विभिन्न स्रोत प्रयोग गरे। नाम नभन्ने शर्तमा केही मन्त्रीहरूले मन्त्री परिषदले गरेका निर्णयहरू मिडियालाई जानकारी दिएका थिए। तर प्रधानमन्त्रीको कडा रुलिङ भएको भन्दै प्रवक्ता बाहेक अन्यले बोल्न नमिल्ने भनेर धेरैजसो मन्त्रीहरू बोल्न डराइरहेका थिए। त्यस दिनको मन्त्री परिषदको निर्णय थाहा पाउन झन्डै आधा दर्जन मन्त्रीलाई सम्पर्क गर्दा पनि मन्त्रीहरू जानकारी दिन आनाकानी गरिरहेका थिए। क्याबिनेटको कुरा भन्न मिल्छ, प्रवक्ताले भन्ने हो नि, मैले भन्न मिल्दैन, प्रवक्तालाई फोन गर्नुहोस्, प्रधानमन्त्रीको कडा रुलिङ छ, एक मन्त्रीले भनेका थिए। सम्माननीय प्रधानमन्त्रीले प्रवक्तालाई नै भन्ने हो, प्रवक्ताले नै भन्ने हो, 24 घण्टा बितिसकेपछि हामी भन्न सक्छौँ भन्नुभएको छ। प्रवक्तासँगै सोध्नुहोस्, क्याबिनेटको कुरा पीएमले नै रुलिङ गर्नुभएको छ। सोही कारण सरुवा भएका सचिवहरूले जिम्मेवारी सम्हालिसक्दा पनि सरकारको आधिकारिक निर्णय सार्वजनिक भएन। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री, नेकपा एमालेका नेता तथा सांसद रहेका मन्त्री पृथ्वी सुब्बा गुरुङले त्यस दिनको मन्त्रिपरिषदको निर्णय तत्कालै सार्वजनिक गर्न मिल्ने खालको भए पनि प्रधानमन्त्रीले नभन्नु भनेकाले तत्कालै सबै निर्णय सार्वजनिक नगरिएको केही दिनपछि सार्वजनिक मञ्चबाटै बताएका थिए। प्रवक्ता गुरुङले भने पत्रकारहरूले माग्नु भएको सूचना जानकारी चाहे सचिव सरुवाको विषय होस् या अन्य नियमन मुताबिक नै हुन्छ, आजै सार्वजनिक गर्न हुने हो। तर प्रधानमन्त्रीले के भन्नुभयो भने यतिजना भयो भनिदिँदा हुन्छ, नाम चाहिँ नभन्ने। त्यसकारण मैले 22 जना सचिवको सरुवा भयो भने 18 देशको राजदूत नियुक्त भयो भए। मन्त्रिपरिषदको निर्णय तत्काल सार्वजनिक नगर्नु मन्त्रिपरिषदको कार्य सम्पादन नियमावली अनुसार नै भएको दावी गर्दै गुरुङले भने मन्त्रिपरिषदको प्रवक्ताले त्यो कुरा भनेको छैन। चीनमा को राजदूत हुन्छ, भारतमा को राजदूत हुन्छ मैले भनेको छैन, भन्नै मिल्दैन, किनभने मन्त्रिपरिषदले नभन्नु भनेको छ, हाम्रो नियमावलीले नभन्नु भनेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको सेटिङबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीले जस्ता मान्छेलाई पनि मन्त्री बनाउने, जे पनि गर्ने भनेर उनीमाथि आरोप समेत लाग्ने गरेको छ। दर्शक पनि यता भने राजनीतिक भुग्रोमा नेपाल प्रहरी परेको छ। सरकार परिवर्तन भएसँगै आफू अनुकूल परिचालन गर्ने परिपाटीले नेपाल प्रहरी राजनीतिको भुङ्ग्रोमा पिसिलो आएको छ। नयाँ गठबन्धन सरकार बनाउन नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएको एक सातापछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल ग्यावाली छानबिनमा तानिए। आउँदो भदौ 26मा उमेर हदका कारण अवकाश पाउन लागेका ग्यावाली विरुद्ध पदीय शक्तिको दुरुपयोग गरेको उजुरीमा छानबिन गर्न लागि समेत छ। प्रहरी प्रमुख बसन्त बहादुर कुँवरले एआईजी टेकप्रसाद राईको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति समेत बनाएका छन्। पदीय दुरुपयोग गरेको भन्ने उजुरी त छँदैछ, पछिल्लो समय गृह मन्त्रालय मार्फत पनि केही उजुरी प्रहरी प्रधान कार्यालयमा आएका छन्। रमेश लेखक गृहमन्त्री बनेपछि पनि केही उजुरी गृह मन्त्रालयबाट समेत प्रहरीमा आइपुगेको छानबिन समितिका एक सदस्यले बताएका छन्। उनका अनुसार थुप्रै विषयमा उजुरी परे तापनि बाल मन्दिरको जग्गा अवचलन र सेन्चुरी ब्याङ्कको ऋण प्रवाहका क्रममा भएको हिनामिनाको अनुसन्धानमा एआईजी ग्यावाली पदीय आचरण विपरीत काम गरेर नगरेको विषयमा समितिले छानबिन गरिरहेको बताइएको छ। यता 60.5 किलोग्राम सुन तस्करीको घटनाका फरार अभिव्यक्ति जीवन चलाउनेसँग समेत ग्यावालीको सम्पर्क देखिएको छानबिनमा संलग्न प्रहरी अधिकारीहरूले बताएका छन्। त्यस्तै नयाँ सरकार बनेको केही दिनपछि साउन 9मा प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीलाई गृह मन्त्रालयले विशेष ब्युरोबाट हराएर महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरेको थियो। यसैबीच प्रहरी नियमावली असाधारण आवश्यक अवस्था बाहेक एक वर्ष नपुगी एउटा युनिटबाट सरुवा गर्न नपाइने व्यवस्था भए पनि केसीलाई 2 महिनामै सरुवा गरिएको हो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपाल प्रहरी राजनीतिक भुग्रोमा परेको छ। दर्शक महानुभावहरू, यता भने यात्रु लिएर पोखरा उडेको बुद्ध एयरको जहाजमा समस्या देखिएपछि काठमाडौँ फर्किएका छन्। यात्रु भने र जहाज सकुशल रहेको छ। यात्रु बोकेर काठमाडौँबाट पोखराका लागि उडेको बुद्ध एयरको जहाज केही समयपछि काठमाडौँमा फर्किएर अवतरण गरेको हो। काठमाडौँबाट पोखरा उडेको उडान नम्बर 655 कल साइन 9 NMD जहाज उडेपछि केही प्राविधिक समस्या देखिएकाले काठमाडौँमा फर्काइएको बताइएको छ। जहाजमा प्राविधिक समस्या देखिएपछि जहाज फर्किएर काठमाडौँमा नै ल्यान्ड गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिएका छन्। उडेको केही समयमा नै जहाजमा समस्या देखिएको चालक दलले जानकारी गराएपछि काठमाडौँ फर्काउन भनिएको थियो। यात्रु र जहाजमा केही क्षति भएको छैन। 4:05 जहाज काठमाडौँमा नै आएर ल्यान्ड गरेको बताइएको छ। पोखरा पुग्न नसक्ने भन्दै चालक दलले जानकारी गराएका थिए। एक साता अघि मात्रै सौर्य एयरलाइन्सको जहाज दुर्घटना परेको थियो। फेरि दर्शक महानुभावहरू, बुद्ध एयरको जहाज यात्रु लिएर पोखरा उडेकोमा फेरि काठमाडौँ अवतरण गरेको छ। समस्या भने खुलाइएको छैन। दर्शकबिन, यता सरकारले पुँजी बजारमाथि कडा निगरानी राख्नुपर्ने पूर्व अर्थमन्त्री प्रकाश शरण महतले बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजी बजारमाथि निगरानी बढाउन सरकारलाई आग्रह गरेका छन्। पुँजी बजार अस्वाभाविक रूपमा उकालो लागिरहेका बेला उनले सरकार र नेपाल राष्ट्र बैङ्कलाई त्यसमाथि निगरानी बढाउन आग्रह गरेका छन्। शुक्रबार सङ्घीय सांसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा अर्थमन्त्री विष्णु पौडेलसँगको छलफलमा प्रवक्ता महतले बिना आधार कृत्रिम तरिकाले पुँजी बजार दोब्बरले वृद्धि भएको उल्लेख गर्दै त्यसमा सर्वसाधारणको लगानी फस्न नदिन पनि कडा निगरानी राख्न सरकारसँग उनले आग्रह गरेका छन्। कम्पनीको स्ट्रेन्थ नै नभएको बेलामा पनि टाटाबाटाहरूले नक्कली आधार खडा गरेर पुँजी बजार बढेको अवस्था रहेकाले थप लगानी गरेर सर्वसाधारण फस्ने अवस्था रहेको दावी पनि गरेका छन्। उनले बिना आधार पुँजी बजारमा लगानी नबढाउन सर्वसाधारणलाई पनि अपिल गरेका छन्। प्रवक्ता महतले नयाँ सरकार र मौद्रिक नीतिका कारण पुँजी बजारमा केही उत्साह आउनु स्वाभाविक भए पनि त्यसले दोब्बरले वृद्धि हुनु सन्तोषजनक नभएको बताएका थिए। प्रवक्ता महतले पुँजी बजारमा भएको अस्वाभाविक वृद्धिप्रति सचेत रहन नियामक निकायको ध्यान आकर्षण समेत गराएका छन्। दर्शक महानुभावहरू, यता भने काठमाडौँको गेस्ट हाउसमा दुईजना मृत अवस्थामा फेला परेका छन्। काठमाडौँको गेस्ट हाउस अर्थात् सिनामङ्गलमा दुईजना मृत अवस्थामा भेटिएकाहरू नाताभित्रकै रहेको बुझिएको छ। भरत मुम्बईमा काम गर्थे भने करिश्मालाई डिबी समेत परेको बताइएको छ। काठमाडौँको सिनामङ्गलमा शुक्रबार दिउँसो मृत अवस्थामा फेला परेका युवक र युवती नजिकका दाजुभाइ नै भएको खुलासा भएको छ। बाजुराको त्रिवेणी नगरपालिका 4 का 23 वर्षीय भरत बहादुर सार्की र सोही ठाउँकी 19-20 वर्षकी करिश्मा सार्की काठमाडौँ महानगरपालिका 9 शुभम मार्ग स्थित झरना गेस्ट हाउसमा मृत अवस्थामा फेला परेका छन्। गेस्ट हाउसको कोठा नम्बर 204 मा भित्रबाट ढोका बन्द गरेर बसेको र होटेलका कर्मचारीले बोलाउँदा नआएपछि प्रहरीले खबर गरेको थियो। प्रहरीले ढोका फोडेर हेर्दा उनीहरू दुवैजना मृत अवस्थामा फेला परेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले बताएका छन्। करिश्मा घाँटी काटिएको अवस्थामा र भरत झुन्डिएको अवस्थामा फेला परेका हुन् भने प्रहरीले घटनास्थलको मुचुल्का सकेर शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाएको हो। घटनाको थप अनुसन्धान गरिरहेको पनि एसपी अधिकारीले बताएका छन्। करिश्मा आफ्ना दुई भाइसँग काठमाडौँमा बस्दै आएको उनको परिवारले जनाएको छ। करिश्माकी काकी सरिता सार्कीका अनुसार उनका कक्षा 6 र 12मा पढ्ने दुईजना भाइ छन्। उनीहरूको हेरचाहका लागि उनी काठमाडौँमै बस्थे। उनले भने गाउँकै विद्यालयमा एससी दिएकी थिइन्। त्यसपछि कक्षा 11 र 12 धनगढीमा पढेको सरिताले नेपाल खबरलाई बताएकी छिन्। परिवारका अनुसार करिश्मालाई यसै वर्ष अमेरिकाको डिबी परेको थियो। उनका बुबा अमरबहादुर सार्की रोजगारीका लागि मलेसियामा छन्। आमा पनि केही दिन अघि भारत गएकी थिइन्। उनी उपचारको लागि असार अन्तिममा भारत गएकी थिइन्। यस यता करिश्मा र भरत साउन 15 गतेदेखि नै उक्त गेस्ट हाउसमा बसेको खुलासा भएको छ। गेस्ट हाउसले प्रहरीलाई दिएको जानकारी अनुसार उनीहरू 15 दिन गतेदेखि नै सँगै बसे पनि शुक्रबार बिहान खाना खान नआएपछि खोजी गर्दा बन्द कोठाभित्र मृत अवस्थामा पाइएको हो। भरत भने रोजगारीका लागि मुम्बईमै थिए। उनी करिब 4 वर्ष पहिले मुम्बई गएपछि गाउँ फर्किएका थिएनन्। अहिले उनी काठमाडौँ आएको पनि परिवारलाई जानकारी नरहेको बताइएको छ। भरत र सरिता नजिकका दाजुबहिनी हुन्। यहाँ घर पनि तल्लो घर माथिल्लो घर हो, तर उनीहरू धेरै नजिक भएको हल्ला चलेपछि हामीले घरमै उनीहरूलाई सम्झाएका थियौँ। तर त्यसपछि मुम्बई गएको भरत गाउँ फर्किएका थिएन। अहिले काठमाडौँ आएको पनि थाहा थिएन। करिश्मा पनि भाइहरूलाई रेखदेख गर्दै काठमाडौँमा बस्थिन्। उनीहरूका आफन्तले भने अहिले घटनाबारे जानकारी पाइसकेपछि परिवारलाई खबर गरेको वडा अध्यक्ष गणेश बहादुर साउदले बताएका छन्। सोही टोल घर भएकी त्रिवेणी नगरपालिका 4 की वडा सदस्य अपेक्षा सार्कीले परिवारमा खबर आइसकेको र अहिले बाहिर रहेका आफन्तलाई बोलाउने काम भइरहेको बताएकी थिइन्। दर्शक महानुभावहरू, यता भने कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँहरूमा ठूलो पानी पर्ने सम्भावना बढेको छ। आज दिउँसो कोशी प्रदेशको एक दुई स्थानहरूमा मुसलधारे वर्षाको सम्भावना रहेको छ। मनसुनी वायुको प्रभावका कारण कोशी प्रदेशको एक दुई ठाउँमा मुसलधारे र कोशी सहित गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज राति पनि गण्डकी प्रदेशका केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना छ। यस्तै राति कोशी, बागमती, गण्डकी प्रदेशका केही ठाउँमा तथा बाँकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बुलेटिनलाई जानकारी दिएको छ। अहिले देशभर अधिकांशदेखि साधारणतया बदली रहे कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँ र बाँकी प्रदेशका थोरै ठाउँहरूमा सामान्य वर्षा भइरहेको छ। पछिल्लो 6 घण्टामा दाङ, बर्दिया, जाजरकोट, सप्तरी लगायतका जिल्लामा ठूलो पानी परिरहेको छ। बाढी पूर्वानुमान महाशाखाले दाङको पदमपुर आसपासमा साना नदीहरूमा बाढीको जोखिम रहेकाले सावधानी अपनाउन पनि आग्रह गरेको छ। तपाईँहरू के कस्तो ठाउँमा कहाँ कस्तो अवस्थामा हुनुहुन्छ? दर्शक महानुभावहरू सुरक्षित रहनुहोला। दर्शकबिन, यता कक्षा 12 को पूरक परीक्षा मिति तोकिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको मिति तोकेको हो। परीक्षामा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा नन ग्रेड प्राप्त गरेका वा दुई विषयमा अनुपस्थित भएका वा अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी कुनै एक विषयमा नन ग्रेड वा कुनै एक विषयमा अनुपस्थित भएका विद्यार्थीहरूले मात्रै पूरक परीक्षा दिन पाउने बोर्डले जानकारी दिएको छ। परीक्षा भदौ 25 गते मंगलबार अनिवार्य अङ्ग्रेजीको हुनेछ। एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय पनि यही दिन हुनेछ। त्यस्तै दुई विषय परीक्षा दिनुपर्नेमा सानो कोड नम्बर भएको तर अनिवार्य अङ्ग्रेजी र नेपाली दुवै परीक्षा दिनुपर्नेले अङ्ग्रेजी 2000 0041 र दोस्रो दिन नेपाली 0021 विषयको परीक्षा हुने बोर्डले सार्वजनिक गरेको तालिकामा उल्लेख गरिएको छ। त्यस्तै अर्को भदौ 26 गते अर्को विषयको परीक्षा हुनेछ। यस दिन भने दुई विषयमा परीक्षा दिनुपर्ने मध्ये ठूलो कोड नम्बर भएको विषय हुनेछ भने यस दिन अङ्ग्रेजीको परीक्षा नहुने बताइएको छ। दर्शक महानुभावहरू, कक्षा 12 को परीक्षाको नतिजा हिजो सार्वजनिक भएको थियो। दर्शकबिन, यता भने 3 करोड नेपालीहरूलाई उज्यालो दिने अर्थात् लोड सेडिङबाट मुक्त गराएर उज्यालोमा ल्याउने कुलमान घिसिङलाई निकै फसाउन खोजिएको छ। पछिल्लो समय केपी शर्मा ओलीको सरकार आएपछि यस्तो गरिएको कतिपयले बताउने गरेका छन्। यसैबीच विद्युत प्राधिकरण र कुलमान घिसिङमाथि छानबिन गर्न अख्तियारलाई निर्देशन दिने लेखा समितिको मस्यौदामा निर्णय नभए तापनि तयारी गरिएको छ। प्रतिनिधि सभाअन्तर्गतको सार्वजनिक लेखा समितिको शुक्रबार बसेको बैठकमा धमाकेदार निर्णय गर्ने तयारी गरेको थियो, तर पछिल्ला छलफलका क्रममा विषयमाथिको बहस तन्किएपछि रोकिएको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई फसाउन खोजिएको छ भनेर कतिपयले बताएका हुन्। समितिको बैठक बस्नु पूर्व नै निर्णयको मस्यौदा तयार भइसकेको थियो, जसमा विद्युत प्राधिकरण र त्यसका प्रमुख कुलमान घिसिङमाथि अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने मस्यौदा तयार भएको थियो। मस्यौदा बोकेका सङ्घीय सांसद सचिवालयका एक कर्मचारीले भने आजै धमाकेदार निर्णय हुनेवाला थियो, त्यसको लागि तयारी पनि भएको थियो। अब केही समय कुर्नुपर्ने भएको छ। बिहान 10:30 बजेका लागि बोलाइएको बैठक अघि नै सो निर्णयको मस्यौदा तयार पारिए तापनि शुक्रबारको बैठकले अन्य दुईवटा विषयमा निर्णय गरेको बताइएको छ। समितिले विद्युत प्राधिकरणसँग उद्योगीहरूमा दिएको डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत खपत सम्बन्धी सम्पूर्ण विवरण टिओडी माग गर्ने निर्णय गरेको छ। साथै सांसदहरूसँग भएका प्राविधिक कुरा, प्रमाणसहितको विवरण र आफ्ना कुरा 5 दिनभित्र समितिमा पेश गर्न निर्णय दिने पनि भनिएको छ, निर्देशन दिने पनि भनिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङलाई केपी शर्मा ओलीले सत्ताच्युत गर्न लागेको समेत खबर बाहिरिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।